नमस्कार, कोड एन्ड कम्प्युटर नेपालद्वारा प्रस्तुत गरिएको माइक्रोसफ्ट अफिस वर्डको यो भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आजको भिडियो हेरिसकेपछि तपाईले माइक्रोसफ्ट अफिस वर्डलाई प्र्याक्टिकली मजाले बुझ्न सक्नुहुन्छ। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। भिडियोमा कुन पार्टमा के छ, भिडियोमा के के छ भनेर त्यो तपाईले डिस्क्रिप्सनमा राखिएको छ, हेर्न सक्नुहुन्छ। अब भने आउनुहोस् सुरु गरौँ माइक्रोसफ्ट अफिस वर्डको यो ट्युटोरियल। सबैभन्दा पहिला बुझौँ माइक्रोसफ्ट वर्ड भनेको के हो। माइक्रोसफ्ट वर्ड प्रोसेसिङ सफ्टवेयर हो। यसलाई सामान्य एमएस वर्ड वा वर्ड भनेर चिनिन्छ, जसलाई माइक्रोसफ्ट वर्डले डेभलप गरेको छ। एमएस वर्ड विभिन्न प्रकारका डकुमेन्ट तयार गर्न, सम्पादन गर्न, ढाँचाबद्ध गर्न र मुद्रण गर्न प्रयोग गरिन्छ। एमएस वर्ड डकुमेन्ट सिर्जना र सम्पादनको लागि लेखन, cut, copy, paste, underline, bold, italic आदि गर्न सकिन्छ। यस्तै ढाँचाबद्ध रूपमा फन्ट स्टाइल, साइज परिवर्तन, रङ्ग मिलाउने सुविधा पनि यसमा छ। तालिका र चित्र समावेश गर्ने सुविधामा टेबल, चार्ट, फोटो आदि सजिलै राख्न सकिन्छ। स्पेस चेकर र ग्रामर सुधार, शब्द वा वाक्य संरचनाको गल्ती सुधार गर्न सकिन्छ। यस्तै गरेर टेम्प्लेटमा रेडिमेड टेम्प्लेटहरू प्रयोग गरेर रिपोर्ट, बायोडाटा, इन्भोइस आदि बनाउन सकिन्छ। यस्तै गरेर पिडिएफ रूपान्तरण गर्न सकिन्छ। वर्ड फाइललाई सिधै पिडिएफमा रूपान्तरण गर्न सकिन्छ। मुद्रण सजिलै प्रिन्ट निकाल्न मिल्ने व्यवस्था छ। यस्तै गरेर मेल मर्जमा धेरै व्यक्तिहरूलाई व्यक्तिगत रूपमा मेल पठाउन सहयोग गर्छ। एमएस वर्ड अफिस तथा व्यापारिक कामहरू स्कुल, कलेज र शैक्षिक क्षेत्रमा प्रयोग गरिन्छ। यस्तै गरेर आधिकारिक पत्राचार र प्रतिवेदन लेखनमा पनि बायोडाटा, सिभी र प्रस्तावना पत्र, कभर लेटर बनाउन, पुस्तक र निबन्ध लेखनमा पनि एमएस वर्ड प्रयोग गरिन्छ। एमएस वर्ड विन्डोज, म्यासी, मोबाइल जस्ता विभिन्न प्लेटफर्ममा उपलब्ध छ। यसलाई हामीले माइक्रोसफ्ट 365 को सदस्यता लिएर वा स्ट्यान्डर्ड रूपमा पनि प्रयोग गर्न सकिन्छ है। र सबैभन्दा पहिला चाहिँ तपाईले आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट वर्डलाई इन्स्टल गरेको हुनुपर्छ र इन्स्टल छ भने चाहिँ तपाईले वर्ड भनेर सर्च गर्नुहोस् र यसरी आउँछ। यदि वर्ड भनेर आएन भने माइक्रोसफ्ट वर्ड भनेर सर्च गर्नुहोस्, आउनेछ। यदि गर्दा पनि आएन भने RUN run भनेर सर्च गर्नुहोस्, नत्र कन्ट्रोल प्लस आर थिच्नु भयो भने विन वर्ड भनेर हानिदिनुहोस्। इन्टर हान्नु भयो भने पनि वर्ड खुल्छ। अथवा तपाईले वर्ड भनेर सर्च गर्नुभयो भने यसरी तपाईले खोल्न सक्नुहुन्छ। यसरी खाली हानिसकेपछि तपाईको कम्प्युटरमा होम भन्ने अप्सन आउँछ, न्यू भन्ने अप्सन आउँछ। यसमा चाहिँ तपाईले कुन चाहिँ भर्जन युज गर्नु भएको छ भन्ने कुराले पनि डिपेन्ड गर्छ। मैले चाहिँ 2013 को प्रयोग गरिरहेको छु। म तपाईलाई 2013 कोबाट देखाउँछु। यहाँ र यहाँनिर गइसके पछाडि विभिन्न अप्सनहरू छन्। यहाँ चाहिँ तपाईले फाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो होम चाहिँ होमका लागि चाहिने अप्सनहरू छन्। जस्तो होमभित्र जानुहुन्छ भने clip word, font, paragraph, styles, editing ends भन्ने छन्। यस्तै गरेर इन्सर्टमा जानुभयो भने फोटो इन्सर्ट गर्ने, पिक्चर्स इन्सर्ट गर्ने, सेभ इन्सर्ट गर्ने, स्मार्ट आर्ट इन्सर्ट गर्ने छन्। र डिजाइनमा गयो भने यो डिजाइनहरू चेन्ज गर्न पनि मिल्छ हैन। विभिन्न छुट्टा छुट्टै ट्याबहरू छ, त्यसको छुट्टा छुट्टै ट्याबहरू छ, हेर्नुहोस्। र यसरी चाहिँ तपाईले होम ट्याब, इन्सर्ट ट्याबहरू चाहिँ देख्न सक्नुहुन्छ। र अब चाहिँ हामीले एउटा सेम्पल केही लेखौँ है त। मैले लेखेँ कम्प्युटरको परिचय भनेर लेख्छु र कम्प्युटरको बारेमा लेख्छु। र तपाईँ एउटा एकदमै काम लाग्ने वेबसाइट छ ChatGPT.com भन्ने यो वेबसाइटमा गएर तपाईले कन्टेन्टहरू ल्याउन सक्नुहुन्छ। र मैले चाहिँ यसरी च्याटजिपिटीमा गएर यसरी लेखेर मैले ल्याउँछु। र हेर्नुहोस्, मैले चाहिँ यहाँनिर गइसके पछाडि यसलाई चाहिँ हामीले नेपाली कन्भर्ट गरेर हामीले पठाउनु पर्ने हुन्छ। प्रीति टु युनिकोड थिचेर तपाईले यसरी आउँछ र तपाईले प्रीति टु युनिकोडमा थिचिसके पछाडि यहाँबाट कन्भर्ट गर्न सक्नुहुन्छ। र मैले यो लेखिसकेँ साथीहरू। अब चाहिँ एउटा यो भनेको कम्प्युटर एउटा विद्युतीय यन्त्र हो जसले डेट प्रोसेस गर्छ हैन। यसरी चाहिँ मैले यहाँ लेखिसकेको छु। र अब चाहिँ साथीहरू हामीले र अर्को पनि मैले लेख्छु कम्प्युटरको परिचय, यो चाहिँ मैले राखेको छु। अब मैले कम्प्युटरले कसरी काम गर्छ भनेर मैले राख्छु। यसलाई पनि हामीले च्याट जीपीटीमा गएर सोध्न सक्छौँ। कम्प्युटरले इनपुट, प्रोसेस र आउटपुट भएर काम गर्छ है। यसरी मैले यो चाहिँ ल्याइसकेको छु साथीहरू। र यसरी चाहिँ मैले टेक्स्ट राखेँ र यसरी अक्षर राखिसकेपछि तपाईले यसरी बुलेट लिस्ट छान्न सक्नुहुन्छ है तपाईले। र हामीले सुरुमा सिक्छौँ यहाँबाट फन्ट स्टाइल चेन्जबाट चाहिँ हामीले टेक्स्टको फन्ट परिवर्तन गर्न सकिन्छ। यहाँनिर यसरी यहाँ माथि जानुभयो भने यसरी तपाईले गर्न सक्नुहुन्छ। र फन्ट साइज चेन्ज गर्नको लागि यहाँबाट गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ फन्टलाई यहाँबाट कति नम्बरमा राख्ने भनेर। र अर्को रहेको छ बोल्टबाट, यहाँ बी लेखिएको छ, यो बीबाट चाहिँ तपाईले टेक्स्टलाई बोल्ड बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर इटालिक छ, यहाँ यो आई लेखिएको ठाउँमा तपाईले गएर क्लिक गर्नुभयो भने सेलेक्ट गरेको हुनुपर्छ। हामीले कुनै पनि वर्डलाई हामीले इटालिक बनाउनका लागि तपाईले टेक्स्टलाई अन्डरलाइन गर्नका लागि यहाँनिर जानुपर्छ साथीहरू। यसरी यहाँबाट क्लिक गरेर अन्डरलाइन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फन्ट कलर रहेको छ, टेक्स्टको रङ परिवर्तन गर्नका लागि यहाँबाट यसरी पहिले सेलेक्ट गर्ने र माथि गएर यस्तो यहाँनिर रहेको छ, यसलाई चाहिँ फन्ट कलरमा गएर परिवर्तन गर्न सकिन्छ कलरलाई। र टेक्स्ट हाइलाइट कलर छ साथीहरू, यो टेक्स्टमा हाइलाइट गर्न प्रयोग गरिन्छ। दुई पटक इन्टर गर्नुभयो भने एकैचोटि तल आउँछ, यो तपाईले दुईचोटि इन्टर गर्नुहोला। र अर्को रहेको छ स्टिक थ्राउट, टेक्स्ट काटेर देखाउन प्रयोग गरिन्छ। यसलाई चाहिँ हामीले टेक्स्टलाई यसरी कहिलेकाहीँ यसरी तपाईँलाई म देखाउँछु, यसरी काटेको हुन्छ नि हो, यसलाई चाहिँ हामीले यसरी फन्टलाई काटेर हैन टेक्स्ट काटेर देखाउन प्रयोग गरिन्छ। आयो कसरी लेख्ने त भन्दा यो स्क्वायर लेख्नको लागि पहिले यसरी लेख्ने, हामीले पछाडि यसलाई सेलेक्ट गरेर माथि हामीले क्लिक गर्यौँ भने यसरी माथि जान्छ। र H2O लेख्यौँ, त्यस पछाडि यो टूलाई सेलेक्ट गरेर यहाँनिर गएर यसरी टच गर्यौँ भने हामीले सजिलै लेख्न सकिन्छ। बुलेट एन्ड नम्बरिङ, धेरैवटा नामहरू लेख्नु पर्यो भने यसरी तपाईले प्रयोग गर्न सक्नुहुन्छ। एलाइनमेन्ट, टेक्स्टलाई बायाँ, बीचमा अथवा दायाँमा लानका लागि। लाइन स्पेसिङ, टेक्स्टको लाइनहरूको दूरी परिवर्तन गर्न सकिन्छ यसरी। बोर्डर, टेक्स्ट वा अनुच्छेदमा बोर्डर राख्न सकिन्छ। स्टाइल, टेक्स्टलाई विभिन्न शैलीमा सजाउन सकिनुहुन्छ। फाइन्डबाट कुनै शब्द वा वाक्यलाई खोज्न प्रयोग गरिन्छ यसरी। र रिप्लेस, कुनै शब्द वा वाक्यलाई अर्को शब्दले बदल्न प्रयोग गरिन्छ। सेलेक्ट, पुरै टेक्स्ट वा विशेष भाग चयन गर्न सकिन्छ। यो होम बटनको काम पुरै सकिसकेका छौँ। यसलाई सेभ कसरी गर्ने, यसरी यहाँबाट गएर तपाईले सजिलै सेभ गर्न सक्नुहुन्छ र यहाँनिर गएर नाम लेख्न सक्नुहुन्छ यसरी र सेभ गर्न सक्नुहुन्छ। सेभ त सजिलै गर्यौँ र हामीले पिडिएफमा सेभ गर्न पनि सकिन्छ। यसरी यहाँ जानुहोस् र यसरी गएर सेभ असमा थिच्नुहोस् र ब्राउजमा जानुहोस्, के नाम दिएर राख्नुहुन्छ यो नाम राख्न सक्नुहुन्छ तपाईले डकुमेन्टको। र तपाईले यहाँ वर्ड डकुमेन्ट भनेर लेखिएको छ, यहाँनिर क्लिक गरेर पिडिएफ लेख्नुभयो भने तपाईले सजिलै सेभ बटनमा गएर क्लिक गरे पछाडि पिडिएफ वर्डमा सेभ हुन्छ।